फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 19 दिन बाँकी रहेको छ। चुनावी प्रतिस्पर्धामा रहेका दलहरूले चुनावी गतिविधि तीव्र पारेका छन् भने मतदानका लागि सबै तयारी अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। आयोगमा हिजो आयोजित कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतपत्र छपाईदेखि अत्यावश्यक सामग्री जोहो गर्ने काम पूरा भइसकेको जानकारी दिनुभयो। मतपत्र छपाई सम्पन्न भई ढुवानी सुरु भएको र निर्वाचन सामग्रीहरू तोकिएको समयभन्दा अगावै मतदान केन्द्रमा पुग्ने उहाँको दावी छ। उहाँले फागुन 21 गतेको निर्वाचनलाई राष्ट्रिय दायित्वका रूपमा लिँदै तयारीका सबै पेचिला चुनौतीहरू पार गरेको बताउनुभयो।
निर्वाचन सामग्री चाहिने पर्ने सबै हामी कहाँ आइपुग्यो भन्दा आइपुग्यो भन्नुभयो। हामीले मतपत्र अन्तिममा गर्ने काम मतपत्र छपाई गरिसकेका छौँ। त्यो मतपत्र सम्बन्धित ठाउँमा पठाउने काम सुरु भइसकेको छ। निर्वाचन सामग्री पनि हामीले तोकेको मितिभन्दा अर्थात् हाम्रो कार्यतालिकाभन्दा अगाडि नै सम्बन्धित निर्वाचन क्षेत्र, निर्वाचन मतदान स्थल र मतदान केन्द्रमा पुग्छ। अर्थात् मतदान अधिकृतहरूले तालिम लिनुभन्दा अगाडि यो सबै उहाँहरूले जिम्मा लिएर सम्बन्धित क्षेत्रमा प्रवेश गर्नुहुन्छ भनेपछि निर्वाचनको प्रक्रिया अन्तिम रहेको छ भन्ने कुरो यहाँहरूले बुझ्नुभयो।
यसपटकको निर्वाचनमा 9,50,000 नयाँ मतदाता थपिएका छन्। कुल मतदाताको संख्या 1 करोड 90 लाख भन्दा बढी छ। प्रतिनिधि सभा सदस्यका लागि 165वटै निर्वाचन क्षेत्रमा फागुन 21 गते निर्वाचन हुँदैछ। निर्वाचन आयोगले फागुन 3 गतेभित्र दलहरूलाई घोषणापत्र ल्याइसक्न निर्देशन दिएको छ भने मतदाता शिक्षा कार्यक्रम पनि आइतबारदेखि सुरु हुँदैछ।